यो कसरी बुझ्नु भएको छ भन्नुहोस् त?
यो योजना हो। पुष्पकमल दाहालजीले भारत भ्रमण गर्नको लागि रोएको 3-4 महिना भएको थाहा छ। अब यो विधेयक तपाईको पास नगरिकन, कानुन नबनाइकन उहाँले गेट पास पाउनु। तपाईँ भारतीय गोटी हुनुहुन्छ कि नेपाल आमाको छोरो हुनुहुन्छ? यो देशको प्रधानमन्त्री, यो देशको तपाईँका मन्त्री, यो देशको राष्ट्रपति, त्यहाँनिर छ आन्सर। यदि तपाईँ भारतको दलाली पपेट हुनुहुन्छ भने यो लान हुन्छ, होइन नेपाली धरतीको पुत्र हुनुहुन्छ लान हुँदैन। यही हो आन्सर। यो विधेयक पास भएन भने कहिले हो भनेको यो भ्रमण पनि रोकिन्छ। यो राष्ट्रपतिजी जो रातारात तपाईँको भारतीय आएर हाम्रा राष्ट्रपतिजीलाई पनि टीका लगाइदिएको हो, सबैलाई थाहा छ यो।
यही शर्त थियो।
र अर्को यो तपाईँको इन्डियामा बसेर 17,000को पगडी लाउनेहरू दुईटा मिलेर अहिले जुन यो नेपाली नागरिकता बेच्नको लागि जुन खेल गरिएको छ, र यो संयोग होइन, यो रणनीति हो भारतको, यो यिनीहरूको योजना हो। र यिनीहरूले भारतको खुट्टाकोमा लगाएर चाहिँ तपाईँको यो चढाउन लागेको नागरिकता विधेयक नागरिक ऐन हो। यसमा कसैले तपाईँको यो संयोग भएर चाहिँ नठान्नुहोस्, यो योजना हो। देश बचाऊ, I don't know action लिनुहोस् कि रियाक्सन लिनुहोस् मलाई थाहा छैन। नेपाल पुलिस, सशस्त्र प्रहरी, तपाईँको जनपद प्रहरी, यी सबैलाई म अनुरोध गर्छु, यो देश तपाईँको हो, हाम्रो हो, सबैको हो।
अब यो जुन नागरिकता विधेयक छ, मन्त्री परिषदले चाहिँ यसलाई फेरि प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउने निर्णय गर्यो। तपाईँहरू फेरि विरोधमा आउनु भएको छ किन सर? डाक्टर साहब भनिदिनुहोस् त।
यो हामीले यो देशलाई हाम्रो तराईको एक मधेस एक प्रदेश जतिखेर तराई लोकतान्त्रिक के मध्ये तमोलपा गठन गर्यो इन्डियाले भारतीय राजदूतावासमा, र एक मधेस एक प्रदेशको घोषणा गर्यो। हाम्रो तराई टुक्राएर लानको लागि त्यो क्रमिक तपाईँको रणनीति हो। यो रणनीतिका गोटी को भएको छ भन्दाखेरि भारतीय काङ्ग्रेसका भाइहरू, नेपाली काङ्ग्रेस भारतमा बसेर 17,000हरू, त्यहाँ नेपाली मार्ने 17,000का पिताजीहरू र थुप्रै छन् यहाँ प्राज्ञ विज्ञहरू, यिनीहरूले अब यो विधेयक चाहिँ हाम्रा तराईका केही नागरिकता नपाएका पीडितहरूको नाममा जुन बिहारीलाई नागरिक बनाएर यो मत हालेर जसरी यो क्रिमिया टुक्रायो, जसरी यो रुसले चाहिँ अहिले यो युक्रेनको भागहरू टुक्रायो, मत हालेर टुक्राएर हाम्रो तराई टुक्राउनको लागि यो नागरिकता विधेयक लिएर गएर भारतलाई तपाईँको नेपाली बनाउनको लागि अहिले नेपालीहरू प्रयोग गरेका छ। हामीले 2 वर्षदेखि यो हुँदैन भनेर लडिरहेको छौँ। यो देश बचाउनको लागि हो, मेरो व्यक्तिगत स्वार्थ के पनि छैन।
सर, जस्तो प्रधानमन्त्रीको भारत भ्रमण तय हुनु र नागरिकता विधेयक प्रमाणीकरणका लागि मन्त्री परिषदले निर्णय गर्नु एकैचोटि भयो, यो संयोग मात्रै हो कि खेल हो? यो कसरी बुझ्नु भएको छ भन्नुहोस् त?
यो योजना हो। पुष्पकमल दाहालजीले भारत भ्रमण गर्नको लागि रोएको 3-4 महिना भएको थाहा छ। अब यो विधेयक तपाईँको पास नगरिकन, कानुन नबनाइकन उहाँले गेट पास पाउनुहुन्न। यदि यो विधेयक पास भएन भने कहिले हो भनेको यो भ्रमण पनि रोकिन्छ। यो राष्ट्रपतिजी जो रातारात तपाईँको भारतीय आएर हाम्रा राष्ट्रपतिजीलाई पनि टीका लगाइदिएको हो, सबैलाई थाहा छ यो।
यही शर्त थियो।
र अर्को यो तपाईँको इन्डियामा बसेर 17,000को पगडी लाउनेहरू दुईटा मिलेर अहिले जुन यो नेपाली नागरिकता बेच्नको लागि जुन खेल गरिएको छ, र यो संयोग होइन, यो रणनीति हो भारतको, यो यिनीहरूको योजना हो। र यिनीहरूले भारतको खुट्टाकोमा लगाएर चाहिँ तपाईँको यो चढाउन लागेको नागरिकता विधेयक नागरिक ऐन हो। यसमा कसैले तपाईँको यो संयोग भएर चाहिँ नठान्नुहोस्, यो योजना हो। यो तपाईँको यो
यो चाहिँ के डाक्टर साहब, यो इन्डियाकै योजनामा भइरहेको छ यो सबै कुराहरू, तपाईँलाई के लाग्छ?
इन्डियाले किन गर्दैन सुन्नुहोस् न तपाईँहरूले भाइ बहिनीहरू, आम नेपालीहरू, भारतले बृहत भारत, ग्रेटर नेपाल भनेको बङ्गलादेश उसैको त्यो शङ्का रहेन, पाकिस्तान उसैको त्यो शङ्का रहेन, तर भुटान, सिक्किम, नेपाल, इभेन तपाईँको चाहिँ यो बर्मा अहिले म्यानमार भनिन्छ, यति सबै यो बृहत नेपाल हो। अन्ततः हामीले भारतलाई बृहत ग्रेटर इन्डिया बनाउनु पर्छ भन्ने उनीहरूको यो नेहरूकालीन र सरदार वल्लभभाइ पटेलकालीन तपाईँको रणनीति हो। त्यही रणनीतिमा यो भारत लागिरहेको छ। उसले त चाहन्छ यसमा हामीले भारतलाई भन्नु केही पनि छैन।
सुन्नु न, प्रचण्डको भारत भ्रमण जति अन्यल भयो नि, प्रचण्डले धेरै पटक बोले तर उताबाट कहिले ग्रिन सिग्नल आएन, यही चिजका लागि बार्गेनिङ भइरहेको थियो, त्यसो भए यसरी बुझ्ने हो
पक्कै यो छ। अब अर्को कुरा, एमसीसी यही प्रचण्डको कारणले एमसीसी पास भएको सबैलाई थाहा छ। अब यो एमसीसी को चाबी चाहिँ लगेर तपाईँको त्यो ढोका लिएर गएर भारतलाई बुझाउने एउटा एग्रिमेन्ट हुँदैछ। यो कुरो यहाँ प्रिभेल गरिएको छ कि छैन थाहा छैन। अमेरिकनले बनाउने, यसको मालिक भारतलाई बुझाउने यो, नत्र भने भारतले मान्दैन भन्दा नागरिकता विधेयक र एमसीसी को चाबी लगेर अहिले हाम्रा 17,000 सरले लगेर भारतमा लगेर खुट्टामा चढाउँदैछन् र यति नगरिकन उहाँको भारत भ्रमण हुने छैन।
सर? अब तपाईँहरू सडकमा आउनु भएको छ, कसरी रोक्नुहुन्छ त? अब अगाडि बढिसक्यो, राष्ट्रपतिज्यू आतुर हुनुहुन्छ यो प्रमाणीकरण गर्नका लागि, सरकारले गरिसक्यो निर्णय मन्त्री परिषदबाट, अब रोकिन्छ र यो विषय?
ए सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, हामीले सुन्नुहोस् न, यहाँ नेता जिउँदा भएको भए, यहाँका मन्त्री जिउँदा भएको भए, यहाँका संसद केही बाहेक जिउँदा सबै मरे, यहाँ जनता मरे, धेरै जनता मरे, केही मात्र बाहेक यी जति जिउँदा छन् एक दुईजना सांसद, एक दुईजना तपाईँका नेतालाई एउटा हामीले भनेर आवाजको लागि हो। यदि तपाईँको जित्ने थाम्ने हो भने त मेरो साथमा तपाईँको हतियार हुनुपर्छ, मसँग फौज हुनुपर्छ, मसँग बन्दुक हुनुपर्छ। यो हामीले सोचेका छैनौँ। तर हामीले के भन्नुहुन्छ भन्दा एउटा जो देशप्रेमी नेपालीहरू छन्, यी तपाईँका भात खाएर बसेका, तलब बुचेर बसेका प्रहरी सेना कर्मचारीहरू, तपाईँहरू जागिर खाएर मात्रै बस्ने, पेन्सनका मात्रै कुरा गर्ने, उपादानका मात्रै कुरा गर्ने, अनि खुसु खुसु यो राष्ट्रपति अनि त्यसपछि प्रधानमन्त्री भारतीय दलालहरू यहाँ बसेर अब नेपाललाई भारत बनाउने हो भने अब के छ र तपाईँहरूको चाहिँ यो किन लाउने तपाईँको यो युनिफर्म, किन खाने जागिर भन्दाखेरि एउटा लाज मर्ने कुरा छ। हामीले एउटा नेपाल आमाको लागि जोगाउँ भनेर देश विदेशमा बस्ने देशप्रेमी नेपालीलाई एउटा आह्वान गर्ने हो। म रामभक्त हनुमान भएर मैले विद्याञ्चल पर्वतमा बोक्न सक्दिनँ।
जस्तो अघिल्लोचोटि त तपाईँहरूले दबाब दिएर तत्कालीन राष्ट्रपतिबाट त जोगाउनु भयो नि, यसपटक रामचन्द्र पौडेलबाट पनि प्रमाणीकरण हुँदैन भन्ने आशा छ, विश्वास छ तपाईँलाई? के लाग्छ भन्नुहोस् त?
हेर्नुहोस्, एउटै कुराको मलाई आशा के छ, म नेपाली सेनाको परम सेनाधिपति, सुप्रिम कमान्डर इन चिफ भएको नाताले यिनी सुका मोरे चाहिँ यो पहिलाको यिनको विगत हेर्नु भने यी सुका मोर पनि यिनी बजाउने खालका मान्छे हुन्, राष्ट्रपति भएका छन्।
धेरै लाग्नुभयो अघिल्लोचोटि त तपाईँहरू अहिलेका राष्ट्रपति
अब यिनी चाहिँले नेपाली सेनाको परम सेनापति भएको नाताले नेपाली सेनाका बालवाला सेनाहरूले यिनीलाई ब्रिफ गर्लान्। हामीलाई बोलाइएको थियो पहिलाको राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले, हामी करिब 80 प्लस झन्डै 100 सेनाका जनरलहरू रिटायर्ड गरेर भन्यौँ, उहाँलाई कन्भिन्स गर्यौँ। तर राष्ट्रपतिजी, राष्ट्रपतिका सल्लाहकारहरू तपाईँको कानमा पुग्छ, बोलाउनुहोस् हामीलाई, हामी भन्छौँ यो राष्ट्रपतिलाई यो घाती छ। दुःखको कुरा भाइ बहिनी हो, भारतीय दलालहरू राष्ट्रपतिका सल्लाहकार छन् अहिले। मैले पटक पटक भनिसकेँ, मैले त तपाईँको समारोहमा झगडा गरेका दलालहरू त्यहाँ छन् अहिले। पञ्चायतकालको सबभन्दा ठुलो दलालको पुत्र त्यहाँ पुगेको छ, भारतीय दलाल। अर्को तपाईँको विभिन्न देशको राजदूतको नाम खाएका त्यो दलाल भारतका पुत्रहरू त्यहाँ छन् भन्दा हाम्रो राष्ट्रपतिजीले यस्तै यस्तै भारत प्रेमीहरूलाई छानेर लगेर राख्नु भएको छ।
भनेको तपाईँलाई विश्वास छैन होइन त?
अब सुन्नुहोस्, मैले के भन्छु भने अझै पनि म रिटायर एउटा आर्मीको
अघिल्लोचोटि विद्या भण्डारीले रोकेको जस्तो यो पटक रामचन्द्र पौडेलले रोक्नुहुन्छ भन्ने विश्वास तपाईँलाई छैन।
रिटायर्ड आर्मीको एउटा म जेनरल हुँ। नेपाली सेनाको परम सेनाधिपतिको नाताले त्यो टुडीखेलमा सैनिक मञ्चमा आएर सलाम खान पर्ने तपाईँको एउटा बाध्यताले यो राष्ट्रपति विधेयकको यो के राष्ट्रपतिले विधेयक खारिज गर्नेछन् होइन भनेदेखि तपाईँलाई थाहा छैन राष्ट्रपतिको चुनाव गरी इन्डियन को आयो यहाँ, के के शर्त दिएर के के गर्छु भनेर तमसु गरेर यही विधेयकको सुन्नुहोस्, यही विधेयकको तमसुक गराएका थिए।
त्यही त मान्छेले शङ्का गरेका छन् कि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको यो नागरिकता विधेयक प्रमाणीकरण गर्न हो भनेर शङ्का गरेका छन् नि त मान्छेले। छ त्यो समस्या गरिसकेका छ।
अब अहिलेको तपाईँको प्रधानमन्त्रीको भ्रमण पनि यही तमसुक हो। हेर्नुहोस्, यो तमसुक फार्सी हुनको लागि यो भइरहेको छ। कसैले लाज मान्नु पर्दैन, डराउनु पर्दैन। भारतले पनि अमेरिकाले पनि देशप्रेमी राष्ट्रभक्त व्यक्तिलाई उनीहरूले पनि नमन गर्छ, बुझ्नुभयो? हामीले देशको लागि बोलेका छौँ, भारतको लागि विरोध गरेका छैनौँ। यहाँ हाम्रा यहाँ चोर फट्टा बदमास डाकाको विरोध गरिरहेको छौँ हामीले,
अब कसले रोक्छ त? अब कसले रोक्छ त सर भन्ने प्रश्न हो नि। अब कसले रोक्छ त? तपाईँलाई राष्ट्रपतिप्रति शङ्का छ, मन्त्री परिषदले निर्णय गरिसक्यो, कसले रोक्छ त?
होइन? सुन्नुहोस् न, यो क्वेसन मलाई तपाईँहरूले रोक्ने, तपाईँ नागरिक हो, पत्रकार हो, तपाईँले प्रसारण गर्नुहुन्छ, यो हाम्रो आवाज हो।
अब अगाडि त बढ्ने भयो नि, तपाईँले विरोध त गर्नुभयो।
भोलि पर्यो भने हामी ज्यान दिन तयारी छौँ। यहाँ हामीले सबै चिज चलाउन जानेका छौँ यहाँ यो देशको लागि।
अब सुन्नु न, नेपाली सेनाले केही भूमिका निर्वाह गरोस् भन्ने लाग्छ तपाईँलाई यो विषयमा?
हेर्नु ढिला भयो, अन्तिम अस्त्र भएर चाहिँ संविधानमा अथवा चाहिँ बोलेर हिँडेको नेपाली।
ढिला भइसक्यो,
अब अन्तिम अस्त्र के हो नेपाली सेना? भारतले भूमि लगिरहेछ मिची मिची, नागरिकता लगाइसक्यो, पशुपतिको जलारीको सुन खाइसके, तपाईँको नेपालीलाई भुटानी बनाइसके, तपाईँको वाइट बडी खाए, निर्मला पन्तको हत्या गरेर तपाईँको देश खाइसके। अब अन्तिम अस्त्र भनेको नेपाली सेना कहिले प्रहार गर्ने त्यही हो, कहिले प्रयोग गर्ने हो? अब देशै नरहेपछि, केही पनि नरहेपछि मेरो एउटा तपाईँको एउटा आह्वान छ नेपाली सेना, तपाईँ you are the last resort, why you waiting for what for? के को लागि तपाईँहरूले कुर्नु भएको छ? देश त बचाउनुहोस् तपाईँहरूले। धर्म खाए यिनीहरूले, सम्पत्ति खाए, सबै खाए यिनीहरूले। अब त अहिले देश बेच्नको लागि नागरिकताको विधेयक लगिरहेको छ, यो प्रश्नै छ। यो भएको हुनाले नेपाली सेनाले
नेपाली सेनाले एक्सन लिगोस् भन्ने हो तपाईँको कुरा हो नेपाली?
देश बचाऊ, देश बचाऊ। I don't know action लिनुहोस् कि रियाक्सन लिनुहोस्, मलाई थाहा छैन। नेपाल पुलिस, सशस्त्र प्रहरी, तपाईँको जनपद प्रहरी, यी सबैलाई म अनुरोध गर्छु, यो देश तपाईँको हो, हाम्रो हो, सबैको हो यो। त्यो भएको हुनाले हामीले यही कुरालाई आम नेपालीलाई हामीले एउटा अवेर गराएको हो, एउटा सूचित गराएको।
सर अब अन्त्यमा एउटा कुरा चाहिँ, अब यो विषय अहिलेको संसदले लान मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि छ नि त। अघिल्लो संसदमा अगाडि बढेको विषय यसरी मन्त्री परिषदले निर्णय गरेर सिधै प्रमाणीकरण गर्न पठाउन मिल्छ कि मिल्दैन भन्ने विषय पनि उठिराखेको छ। हुन त यो संवैधानिक प्रश्न हो, यद्यपि तपाईँको धारणा चाहिँ के हो यो विषयमा?
सुन्नुहोस्, तपाईँ भारतीय गोटी हुनुहुन्छ कि नेपाल आमाको छोरो हुनुहुन्छ? यो देशको प्रधानमन्त्री, यो देशको तपाईँका मन्त्री, यो देशको राष्ट्रपति, त्यहाँनिर छ आन्सर। यदि तपाईँ भारतको दलाली पपेट हुनुहुन्छ भने यो लान हुन्छ, होइन नेपाली धरतीको पुत्र हुनुहुन्छ लान हुँदैन। यही हो आन्सर।
हस्, धन्यवाद सर।
यो।